Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अध्यक्षद्वय KP Sharma Oli र पुष्पकमल दाहाल प्रचण्डले छलफल अगाडि बढाएसँगै नेकपामा प्रतिनिधि सभाको सभामुखको उम्मेद्वार चयन प्रक्रिया निष्कर्ष नजिक पुगेको छ। नयाँ सभामुखका लागि निर्वाचन प्रक्रिया सुरु हुन गर्न शुक्रबार प्रतिनिधि सभाको बैठक बोलाइएकाले ओली र प्रचण्डले पनि सभामुखको उपयुक्त उम्मेद्वारका लागि छलफललाई निष्कर्ष उन्मुख बनाएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको छलफलमा ओली र प्रचण्डले पूर्व सभामुख सुभाष नेवाङ वा स्थायी समिति सदस्य अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने तय गरेका छन्। ओली र प्रचण्ड चुनावी प्रक्रिया सुरु हुनुअघि उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गर्न सुझाउने तयारी छन्। सभामुखको निर्वाचन प्रक्रिया अघि बढेपछि नेवाङ वा सापकोटालाई उम्मेद्वार बनाउने गरी नेकपा सचिवालयको बैठक बोलाउने तयारी छ। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले सभामुखको दौडबाट बाहिरिएकी छिन्। तुम्बा हाम्फेलाई मन्त्री बनाउने नेकपाको तयारी छ। तुम्बा हाम्फेले राजीनामा अघि अध्यक्ष दुवै ओली र प्रचण्डसँग अन्तिम कुराकानी गर्न चाहेको बताएकी छन्। मन्त्री बन्ने चर्चालाई पनि उनले अस्वीकार गरिन्। उपसभामुख डाक्टर तुम्बा हाम्फेले राष्ट्रपति विद्यादेवी भण्डारीको रोजाइमा थिइन्, तर प्रधानमन्त्री ओली सरकार अनुकूल हुने गरी संसद चलाउने योजना कार्यान्वयनका लागि नेवाङलाई अघि सार्ने तयारीमा छन्। सभामुखको निर्वाचन प्रक्रिया शुक्रबारदेखि सुरु हुँदैछ। त्यसका लागि बाटो खुलाउन उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेलाई बिहिबार राजीनामा दिन निष्कर्षमा पुगेकी छन्। उपसभामुखबाट राजीनामा गर्नुअघि अध्यक्ष द्वय ओली प्रचण्डबाट सभामुखका लागि तयार रहन सन्देश आउने पर्खाइमा थिइन् डाक्टर शिवमाया तुम्बा हाम्फे, तर त्यस्तो कुनै सङ्केत नआएपछि राजीनामा दिने निष्कर्षमा पुगेकी हुन्। उहाँले आफ्नो पहलमा प्रधानमन्त्री र प्रचण्डलाई भेटेर सभामुख बन्ने चाहना राख्नु भएको हो, तर दुवै अध्यक्षबाट सकारात्मक जवाफ आएन। अन्तिम घडीसम्म केही सन्देश आउला कि भन्ने पर्खाइमा हुनुहुन्थ्यो, तर दुवै अध्यक्षले सन्देश बन्दै निकट नेताले राजीनामा दिनकै लागि सुझाइरहेका छन्। उपसभामुख निकट विश्वस्त स्रोतले भन्यो, शुक्रबारबाट निर्वाचन प्रक्रिया अघि बढाउने बाटो खुलाउनका लागि उहाँले बिहिबार बेलुकीसम्म राजीनामा दिने तयारी गर्नुभएको थियो। उपसभामुख तुम्बा हाम्फेले भने आफू अझै दुई अध्यक्षसँग भेटको पर्खाइमा रहेको जानकारी गराएकी छिन्। प्रतिनिधि सभाको अर्को बैठक 11 पुसमा बोलाइएको छ। बिहिबार उपसभामुख तुम्बा हाम्फेले राजीनामा बुझाउने तयारी गरेकी थिइन्। त्यसपछि शुक्रबारको बैठक सञ्चालन र सभामुख चयन प्रक्रियाबारे निर्णय गर्न ज्येष्ठ सदस्यको अध्यक्षतामा कार्यव्यवस्था परामर्श समितिले बैठक बस्नेछ। संसद ज्येष्ठ सदस्य महन्त ठाकुरको अध्यक्षतामा बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुखको निर्वाचन कार्यतालिका अनुसार प्रक्रिया अघि बढाउने संसद सचिवालयको तयारी थियो। संविधानको धारा 91 को उपधारा 2 को 1 बमोजिम प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने, त्यस्तै फरक फरक दलले पनि हुनुपर्ने उल्लेख रहेको छ। सभामुख र उपसभामुख दुवै लिन नमिल्ने भएपछि राष्ट्रिय जनता पार्टी वा राष्ट्रिय जनमोर्चालाई उपसभामुख दिने नेकपाको तयारी छ। समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि राजपालाई नजिक ल्याउन उपसभामुख दिने तयारी गरिएको जनाइएको छ। नेकपा र राजपाबीच राष्ट्रिय सभामा प्रदेश 2 को 4 सिटका लागि तालमेल पनि भएको छ। दुई पार्टीबीच भएको ताल सहमतिको दोस्रो बुँदामा अन्य विषयमा समेत सहकार्य हुने उल्लेख भएकाले उपसभामुखमा पनि तालमेलको सम्भावना बढेको हो। त्यस्तै पहिलेदेखि तालमेल गर्दै आएको राजमले उपसभामुखका लागि लबिङ गर्दै आएको छ। राजमले दुर्गा पौडेललाई अघि सारेको छ। नेकपाका हरेक कदमलाई राजमले स्वागत पनि गर्दै आएको छ। सभामुख पूर्व माओवादी समूहले पाउने नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डबीचको पुरानो सहमति कार्यान्वयन हुँदा सापकोटाले नै सभामुखको जिम्मेवारी पाउने सम्भावना बढी छ। पूर्व माओवादीमा स्थायी समिति सदस्यद्वय देव गुरुङ र पम्फा भूषाल पनि सभामुखका लागि प्रतिस्पर्धामा छन्। गुरुङ र भूषाल भन्दा अध्यक्ष प्रचण्डको रोजाइमा सापकोटा नै परेका छन्। पूर्व सभामुख सुभाष नेवाङ प्रधानमन्त्री ओलीको पहिलो रोजाइमा छन्। एमसीसी सम्झौता र विभिन्न विधेयक संसदघाट पारित गर्न ओलीले आफू अनुकूल व्यक्तिका रूपमा नेवाङलाई रोजेका हुन्। नेवाङ पुनर्स्थापित संसद, अन्तरिम संसद, दुई कार्यकाल संविधान सभा अध्यक्ष र प्रतिनिधि सभा सभामुख गरी चारपटक संसदको नेतृत्व गरिसकेका छन्। त्यसकारण उनी ओलीको रोजाइमा परेका हुन्। नेकपामा अब पूर्व माओवादी र पूर्व एमाले भन्ने छैन, यहाँ नेकपा मात्रै छ। भागबण्डा गरेर जिम्मेवारी दिने भन्ने अब हुँदैन। नारायण काजी श्रेष्ठले भने सभामुख कसलाई बनाउने भन्ने विषय अहिलेसम्म मूर्त रूपमा भएको छैन। अहिलेसम्म सभामुख कसलाई बनाउने भनेर पार्टीभित्र छलफल भएको छैन। छलफल भएपछि मात्र सभामुख टुङ्गो लाग्छ, कुरा यति मात्र हो। मैले यसलाई व्यक्तिगत दाबी वा टिप्पणी गर्ने विषय पनि होइन, उनले भनेका छन्। त्यो सम्बन्धित दलको संसदको विषय हो, सम्बन्धित दलले नै यसलाई छिटो टुङ्गाउनु पुर्याउनु पर्छ, उनले भनेका छन्।